दुई फरक कथाहरू, दुई फरक संसार। एउटा काठमाडौँको खेतबारीमा सङ्घर्ष गरिरहेको परिवारको कथा, अर्को व्हीलचेयरमा बसेर पुरै ब्रह्माण्डको यात्रा गर्ने एक वैज्ञानिकको। सुन्दा कति फरक लाग्छ है, तर यी दुई संसारलाई एउटै अदम्य भावनाले जोडेको छ। त्यो हो मानवीय सङ्घर्ष र दृढता। आजको हाम्रो यो चर्चामा हामी यी दुई कथाहरूको गहिराईमा पुग्नेछौँ। सुरुमा एक चिहानले देखाएको सामाजिक यथार्थलाई हेर्नेछौँ, अनि स्टिफन हकिङको बौद्धिक शक्तिलाई बुझ्नेछौँ र अन्त्यमा यी दुवैलाई जोड्ने त्यो शक्तिशाली मानवीय भावनाको कुरा गर्नेछौँ। एकातिर माटोमा पसिना बगाउने किसानको जीवन सङ्घर्ष छ, अर्कोतिर तारा र आकाशगङ्गाको रहस्य खोल्ने वैज्ञानिकको बौद्धिक यात्रा। सुन्दा एकदमै फरक लाग्ने यी दुई कथाहरूमा आखिर के त्यस्तो समानता छ जसले यिनीहरूलाई एउटै धागोमा बाँध्छ? आउनुहोस्, पत्ता लगाउँ। ल, सुरु गरौँ हाम्रो पहिलो कथाबाट, एक चिहान उपन्यास। यो उपन्यास एउटा परिवारको कथा मात्रै होइन, यो त त्यो बेलाको नेपाली समाजको एउटा ऐना हो जसले गरिबी र सामाजिक दबावको यथार्थलाई जस्ताको तस्तै देखाउँछ। यो उपन्यासले हामीलाई सिधै काठमाडौँ उपत्यकाको एउटा किसान परिवारको आँगनमा पुर्याइदिन्छ। सोच्नुहोस् त, त्यो समय, त्यो समाज जहाँ जीवनको हरेक सुख दुःख, हरेक सपना र सङ्घर्ष यही माटोसँग जोडिएको थियो। कथाको केन्द्रमा छ अष्टनारायण महर्जनको परिवार। उहाँ, उहाँकी श्रीमती लाटीमाया अनि उनीहरूका छोराछोरीहरू। उनीहरूकै आँसु र हाँसोमा यो उपन्यास बुनिएको छ र हामीलाई उनीहरूको यात्राको एक हिस्सा बनाउँछ। अष्टनारायणको परिवारको जीवनमा एउटा मात्र समस्या थिएन, समस्याहरूको एउटा चक्र नै थियो। रोग, गरिबी, समाजको दबाव अनि ऋण। यो यस्तो चक्रव्यूह थियो जहाँबाट निस्किन खोज्दा झन्झन भित्र फसिन्थ्यो। उनीहरूको हरेक दिन यही चक्रव्यूह तोड्ने एउटा लडाईँ थियो। कथाको सुरुवात नै एउटा दुःखद घटनाबाट हुन्छ, घरको मुली अष्टनारायणको मृत्यु। तर यो एउटा परिवारको मात्र शोक होइन। यो घटनाले उनीहरूलाई समाजको त्यो कठोर वास्तविकताको अगाडि एक्लै उभ्याइदिन्छ, जहाँबाट सुरु हुन्छ उनीहरूको असली सङ्घर्ष। अब काठमाडौँको त्यो किसान परिवारको सङ्घर्षलाई एकछिन थाती राखेर एउटा बिल्कुलै फरक दुनियाँमा प्रवेश गरौँ। यो हो स्टिफन हकिङको संसार, जहाँ लडाईँ समाजसँग होइन, आफ्नै शरीरसँग थियो। यो एउटा भनाइले स्टिफन हकिङको पूरा जीवनलाई समेट्छ। सोच्नुहोस् त, शरीर एउटा व्हीलचेयरमा बन्द, तर दिमागले भने पुरै ब्रह्माण्डको चक्कर लगाइरहेको छ। यो त शारीरिक सीमामाथि चेतनाको अद्भुत जित हो, होइन र? मोटर न्युरोन जस्तो रोगले उनको शरीरलाई बिस्तारै बिस्तारै कमजोर बनाउँदै लग्यो, तर जति शरीर गल्दै गयो, उनको दिमागको शक्ति उति नै तेज हुँदै गयो। आफ्नो त्यही व्हीलचेयरबाटै उनले ब्रह्माण्डका यस्ता रहस्यहरू खोले जसले विज्ञानको दुनियाँमा नै एउटा क्रान्ति ल्याइदियो। उनको एउटा सबैभन्दा ठूलो खोज थियो हकिङ्स रेडिएसन। पहिले पहिले वैज्ञानिकहरू के सोच्थे भने ब्ल्याक होल भनेको एउटा त्यस्तो राक्षस हो जसले सबै थोक निल्छ तर केही पनि बाहिर फाल्दैन। तर हकिङले आएर भने त्यस्तो होइन, ब्ल्याक होलबाट पनि बिस्तारै बिस्तारै शक्ति बाहिर निस्किन्छ र एक दिन त्यो पनि हराएर जान सक्छ। यसले त ब्ल्याक होलको पुरै कहानी नै बदलिदियो। हकिङले ब्रह्माण्डको एउटा गजबको जीवनचक्रको चित्र कोरे। उनी भन्थे, ब्रह्माण्ड एउटा ब्ल्याक होलबाट जन्मन्छ, अरबौं वर्षसम्म फैलिरहन्छ अनि फेरि खुम्चिँदै खुम्चिँदै त्यही ब्ल्याक होलमा गएर सकिन्छ र फेरि एउटा नयाँ सुरुवात। यो त कहिले नसकिने जन्म र मृत्युको खेल जस्तै भयो। र यहाँनिर एउटा एकदमै रोचक कुरा छ। हकिङको यो आधुनिक विज्ञानको सिद्धान्त र हजारौं वर्ष पुरानो हिन्दू धर्मग्रन्थ ऋग्वेदमा लेखिएको सृष्टिको कथामा अनौठो समानता भेटिन्छ। कस्तो अचम्म है, एउटा विज्ञानको बाटोबाट, अर्को दर्शनको बाटोबाट, तर पुग्न खोजेको ठाउँ कता कता उस्तै उस्तै देखिन्छ। ल, अब फेरि दुवै कथालाई सँगै ल्याएर हेरौँ। एउटा माटोको कथा, अर्को आकाशको। यति फरक देखिने यी कथाहरू आखिरमा कसरी एउटै ठाउँमा आएर जोडिन्छन् त? एक चिहानमा परिवारको लडाईँ समाज र गरिबीसँग छ र उनीहरूको हतियार हो आशा र हिम्मत। अर्कोतिर स्टिफन हकिङको लडाईँ आफ्नै शरीरसँग छ र उनको हतियार हो उनको दिमाग, उनको ज्ञान। हेर्नुहोस् त, समस्या फरक, तर लड्ने त्यो अठोट त्यो भने एउटै छ। त्यसैले चाहे काठमाडौँको त्यो किसान परिवार होस् वा व्हीलचेयरमा बसेर ब्रह्माण्ड नाप्ने त्यो वैज्ञानिक, दुवै कथाहरूले एउटै कुरा चिच्याएर भन्छन्, मान्छेको शरीर हार्न सक्छ, परिस्थिति हार्न सक्छ, तर मान्छेभित्रको त्यो लड्ने भावना, त्यो आत्मा, कहिले हार्दैन।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। आखिर मानिसको सबैभन्दा ठूलो शक्ति के हो? समाज बदल्ने तागत कि ब्रह्माण्डलाई बुझ्ने क्षमता? वा सायद यी दुवैको पछाडि लुकेको त्यो कहिल्यै हार नमान्ने मानवीय भावना नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो कि?